गएको छ
यता गएन
ल।
हजुर।
अबबाट हामीले फर्मल क्लास सुरु गरौँ है त्यसलाई।
गएन।
ए।
हजुर।
सर सुरु गरौँ।
ल सुरु गरौँ बाबु। ल हामी 10 जना फेरि घट्दै बढ्दै गर्नु भएको छ।
बत्ती गएर होला नि।
अन्सु नि अफ भयो क्या, बत्ती गएर होला।
बत्ती गयो कसकोमा?
खै हाम्रोतिर त आयो।
हाम्रोतिर
हाम्रोतिर आएछ, त्यसकोतिर गएको हुनसक्छ।
अघि हामी
फेरि यसमा
हाम्रोतिर त आएको छ है।
तिनवटा मात्र थियौँ अघि।
भोलि पनि थोरै रिभाइज गरेर अगाडि बढ्नु साथीहरूलाई।
भोलि बिहान 12 बजे गरौँ न, अनि बत्ती जान्न नि त।
ठिक छ। ल अब मैले यस कक्षाका लागि केही साझा सहमतिहरू बनाएको छु। धेरैजना भयो भने हल्ला बढी हुन्छ कि भनेर, तर चाहिँ साह्रै धेरैजना छैनौँ हामी, त्यसैले हल्ला चाहिँ नहोला।
हजुर
त्यही पनि यो सरसर्ती हेर्दै जाउँ है त।
हुन्छ।
सक्यो भने।
दोस्रो पनि ठिक छ नि होइन?
हजुर।
पहिलोमा चाहिँ शिक्षकले भनेको कुराहरू सुन्दै आफ्नो पालोमा मात्रै बोल्नेछौँ हामी।
कुनै जिज्ञासा।
त्यस्तै गरी कुनै जिज्ञासाहरू भए च्याट मार्फत राख्नेछौँ। अनि आजको कक्षा पुनरावृत्तिमूलक भएकाले प्रश्नोत्तरमा सहभागी हुन्छौँ हामी। त्यसैले चाहिँ पाठ्यपुस्तक हेर्न पाइँदैन भनेको कारण त्यही हो। पहिले मैले कन्टेन्ट दिइसकेको थिएँ तपाईँहरूलाई पढ्नको लागि भनेर है। त्यसैले पाठ्यपुस्तकको प्रयोग गर्ने छैनौँ। पुस्तकको प्रयोग भए नभएको जानकारीको लागि चाहिँ भिडियो अन गर्नु होला भन्ने कुरा मात्रै हो। र हाम्रो सबै हजुर
च्याट डिसेबल गर्नुभएको सर? च्याट डिसेबल गर्नुभएको?
के अरे बाबु,
च्याट डिसेबल गर्नुभएको?
एड
च्याट के च्याट
डिजेबल छैन होला छ र?
डिसेबल छ,
च्याट चाहिँ
डिसेबल गर्नु
च्याट गर्नु मिल्छ होला गर त।
गर्नु मिल्दैन हाम्रो लेभल। हजुरले त्यो त बनाए मात्रै।
डिसेबल गर्नु।
को आउनु भएको छ?
Huh? Huh?
Antika joining हुँदै हुनुहुन्छ,
म्यामको कुरा एड छ म्याम।
रजनी पनि आउनु भएको छ। रजनी ल ठिक छ ल।
अब पढौँ पढौँ।
पानी फेरि दर्किन थालिसकेछ है।
पढाउन स्टार्ट गरौँ,
हजुर
स्टार्ट गरौँ।
ल है त, आज हामीले चाहिँ पाठ 1 देखि 4 सम्मका प्रतिनिधि शब्दहरूको बारेमा छलफल गर्छौँ है। फेरि कसैको यहाँ रिक्वेस्ट आएको छ।
हजुर।
ल यो शब्दको अर्थ चाहिँ घोक्नु भएको छ होला नि
मजाले
ताजा हो।
हजुर। बाहिरको आवाजले साह्रै डिस्टर्ब भएको छ।
यता पनि
खै यो त देखाइ त कुन मान्छे हो?
हजुर ठिक छ, यसको अर्थ चाहिँ घोक्नु भएको छ, कतिको पढ्नु भएको छ रजनी? रजनीले भन्नुहोस् त ल।
ठिकै।
हजुर रजनी,
हजुर।
यसको अर्थ स्क्रिनमा देख्नु भएको छ केही?
ताजा आलो बासी नभएको।
ताजा देख्नु भएको छैन? हो, यसको अर्थ के हो ल भन्नुहोस् त ल, घोक्नु भयो होला नि?
आलो।
आलो है, ठिक छ ठिक छ। पढ्नु भएको रहेछ, यही हो होइन, बासी नभएको पनि होइन र? त्यसो भए ल अर्को स्मृतिलाई है त, अर्को ल भन स्मृति, यसको अर्थ के हो? स्मृति पढेनौ?
हजुर।
स्मृति।
हजुर।
अहङ्कारको अर्थ आएन?
के
ल स्वेच्छाले भनिदिउ ल।
घमण्ड
आउँछ मलाई।
घमण्ड सेखी।
गुड, घमण्ड सेखी। यहाँ कसको फेरि रिक्वेस्ट आएको छ? ठिक छ, त्यसपछि है त अर्को कलङ्क भन्ने देख्नु भएको छ? कलङ्क शब्दको अर्थ घोक्नु भएको छ?
दोष।
स्मृति।
दोष कसुर।
यो आउँछ कि स्मृतिलाई?
दोष कसुर हो सर।
आएन यसको?
दोष कसुर होइन र?
के नानी?
दोष कसुर।
ठिक छ। एकजना सुमिका थपिन थाल्नु भएको छ, ल ठिक छ, सुमिकालाई एड गरेँ। ल त्यसपछि ल समृद्ध शब्दको अर्थ चाहिँ कसले बताउनुहुन्छ ल?
धन दया आदि
धान्य आदिले सम्पन्न।
के रे सर समृद्धि?
धन धान्य आदिले
आशिष?
के हो शब्द समृद्धि के हो?
समृद्ध।
समृद्ध।
ए समृद्ध।
भेष
सम्पन्न भयो।
यो एकजना बाबुले हात उठाउनु भएको छ। यो विशेषान्तको विशेषता गौतम भन्ने कुरो हुनुहुन्छ। विशेषता गौतम।
My sister.
विशेषता गौतम। कसको नाम हो विशेषता?
आशिषको बहिनी
सिस्टर हो के सर?
कसको?
नबजाउनु।
ल विशेषताले भन्नुहोस् त ल।
भन्दै विशेषता।
हजुर, धन धान्य आदिले सम्पन्न।
अब होइन यसको
सर विद्या निकेतनको टपर हो। ए विद्या निकेतन रे।
कहाँको टपर अरे बाबु?
शिशु निकेतन।
शिशु निकेतन।
शिशु निकेतनको टपर हो सर।
नयाँ एकजना विद्यार्थी। ल ठिक छ। आशिष के अरे यसको समृद्धको अर्थ?
धन धान्य आदिले सम्पन्न।
आदिले सम्पन्न।
ल ल ठिक छ, स्याबास। किताब त हेरेनौ नि?
कहाँ हेर्ने?
ल ल त्यसपछि है त अर्को अधीनस्थ शब्दको अर्थ पढेछौ?
अर्काको अधीनमा नभएको।
बसमा रहेको।
अर्काको अधीनमा परेको है अथवा परतन्त्र पनि हो। हजुर, नभएको चाहिँ होइन, परतन्त्र पनि हो।
परतन्त्र होइन र?
यहाँ कमा छुटेको रहेछ है। समृद्ध फेरि दोहोरियो, ठिक छ।
धन आदिले सम्पन्न।
ल प्रहरको अर्थ भन त ल।
प्रहर भनेको
दिनलाई चार भागमा लगाएको।
ठिक छ, स्याबास।
याम।
3 घन्टाको समय होइन, 8 3 24।
8 लगेर आउनेसम्म
दिन र रातमा 24 घन्टा हुने भयो के अरे हो र? ल
के अरे सर?
सीमा, सीमाको अर्थ भन्नुहोस् त।
3 घन्टा समय।
ल सीमाको अर्थ कसले भन्नुहुन्छ?
रे
लिमिट, लिमिट।
साँध।
दिनेश, दिनेश भर्खरै आएको छन्। दिनेशले कतिको पढेछु दिनेश? ल भन त।
सिमाना।
सिमाना, स्याबास। 7 पनि हुन्छ है, ठिक छ। त्यसपछि ल यो सञ्चिता शब्दको अर्थ, यो Y9 भन्ने बाबु यो प्रकाश बाबु होइनन्?
Prakash, Prakash.
ए
हो,
म भन्छु न,
प्रकाश बाबुलाई मैले एड गरेँ, ठिक छ।
म भन्छु।
सुरक्षा।
के हो यो सञ्चिताको अर्थ? ल हेर्दै गर्नुहोस् त। ल
सुरक्षा रे।
सुरक्षा।
जोडाउने,
के अरे नानी,
जोडाउने काम,
अलि त्यो बाहिरको आवाज डिस्टर्बेन्सले केही अलि सुन्न सकेको छैन है मैले धेरै।
जोगाउने काम, सुरक्षा।
ठिक छ। अलि साथीहरूको पनि इन्टरनेट डिस्कनेक्ट भएको भई गरेर चाहिँ धेरैजना साथीहरू जोडिन गाह्रो भएको छ। यो YY6 चाहिँ कसको रे?
सर मेरो
प्रकाश।
कसको रे?
प्रदीपको।
प्रदीप।
प्रदीप। ल प्रदीप भन त बाबु सञ्चिताको अर्थ।
प्रदीप।
शब्द अर्थै पढेन सर।
आएन बाबु? के आएन?
आएन सर।
भन्छु।
ल सुबिकाले भन, के अरे ल ठिक छ, स्वेच्छाले भन त।
जोगाउने काम, सुरक्षा।
गुड।
जोड।
जोगाउने काम, ठिक छ। लान्छनाको अर्थ के हो त? ल प्रदीप आउँछ अब।
दोष, लोभ, दोष।
स्वेच्छा एकछिनमा भनिदिनुहोस्। यो त अब आउट भइसक्यो, ठिक छ। हामीले सुरुमा एउटा शब्द
लान्छनाको दोष,
स्याबास, ठिक छ, सहयोग लिएर भए पनि भन्नुभयो। निन्दा पनि हुन्छ है बाबु, कहिलेकाहीँ एक्जामिनेसनमा निन्दा मात्रै पनि दिन सक्छ है।
अर्को निन्दा पनि होइन यसको।
लान्छना दोष निन्दा पनि दिन सक्ने भएको हुनाले चाहिँ यो सबै भोग्नुपर्ने हुन्छ। अब अर्को शब्द है त, खगत।
ए
खगत शब्दको अर्थ भन्नु
भगत भनेको खाली,
हजुर,
खाली।
खाली केवल, खाली केवल,
खाली अथवा रित्तो है। अरू के के हुन्छ यसको?
मात्र
मात्र, स्याबास।
मात्र।
मात्र
केवल।
गुड। यिनी यिनी अर्थहरू हुन्छन्, स्याबास, ठिक छ। अहिले केही पार्टिसिपेन्ट घट्दै जानुभएको छ फेरि।
आठजना मात्रै छ।
हजुर
आठजना छौँ।
8जना मात्रै हुनुभएको छ।
विशेषताले हात उठाएको छ।
ठिक छ, भोलि एकपटक रिभिजन पनि गर्नु पर्ला यसलाई, त्यसपछि अर्को क्लास। ल आयो जनार्दन, परीक्षाको लागि पनि अलि बढी महत्त्वपूर्ण पनि छ यो शब्द
के अरे सर?
जनार्दन।
ईश्वर,
भगवान।
ईश्वर भगवान।
ईश्वर।
भगवानको।
ईश्वर, भगवान, जगदीश्वर होइन, परमेश्वर पनि दिन सक्छ। या यी किताबमा दुईवटा मात्रै भए पनि अलि धेरै अरू बाहिरका वर्डहरू पनि हालिदिन सक्छ है कहिलेकाहीँ।
हजुर।
हुन्छ सर।
ठिक छ। कनेक्ट डिस्कनेक्ट भएको भइसक्यो अरे। अब यो सायद मौसमले पनि हामीलाई साथ दिइरहेको छैन। ल यो मानचित्र आयो। ल यो मानचित्रको अर्थ भन्नुभन्दा पहिला यो पाठ कुन पाठबाट निकालिएको आशिष भन त ल यसलाई।
मेरो फेभरेट लेसन।
सन्दुक
हजुर
सन्दुक रुइत।
सन्दुकृत होइन?
सन्दुक रोहित हो भण्डारी।
हो
नक्सा।
हो सर।
हो है, ल ठिक छ। यसको अर्थ के हो त स्वेच्छालाई भन ल, फेभराइट पार्ट पछि धेरै पढ्यो।
न।
नक्सा।
नक्सा है, ल ठिक छ। विशेषता गौतम भन्ने नानी आउनु भएको छ। विशेषता ल तपाईँसँग मेरो परिचय भएको छैन। विशेषतालाई थोरै बोल्ने टाइम दिएँ मैले, ल बोल्नु त।
हजुर, मेरो नाम विशेषता।
निकिता।
हजुर।
ए अनि तपाईँ छोरीपाटनकै विद्यार्थी हुनुहुन्छ?
होइन हजुर, New Millennium Academy.
New Millennium?
हजुर।
ए ल, धेरै धेरै खुसी लाग्यो नानु, धन्यवाद छ। त्यहाँ त कुन सरले पढाउनुहुन्छ नेपाली?
त्यहाँ चाहिँ केशव अधिकारी भन्ने गुरु हुनुहुन्छ।
केशव अधिकारी भन्ने गुरुले पढाउनुहुन्छ है। त्यो पिएन क्याम्पसमा पढाउने चाहिँ सर त होइन नि, होइन त्यो केशव सर?
हजुर। पिएन क्याम्पसमा होइन होला।
ए होइन, हुनुहुन्न है, ठिक छ। पहिला त अर्को के सरले पढाउनुहुन्थ्यो होइन गत वर्ष चाहिँ?
रेशम सर
पहिला झलक गुरुले पढाउनुहुन्थ्यो।
हजुर हजुर भन आशिष।
शिशु निकेतनको टपर हो, ए न्यु मिलेनियमको।
न्यू मिलेनियमको फर्स्ट गर्ल हो नानी तिमी?
हजुर।
एकदमै खुसी लाग्यो नानु, ल ठिक छ। पढ्नुपर्छ। प्रिपेरेसन कस्तो गरिरहेको छौ? राम्रै छ प्रिपेरेसन?
हजुर, राम्रै छ।
ठिक छ। हिजो अन्सुले जोड्ने भनेको तिमीलाई हो कि कसलाई हो?
मैले हो सर, मैले जोडे।
ओके ल ठिक छ, त्यसो भए अगाडि बढौँ है त। ल अनि विशेषता यो मानचित्रको अर्थ सुनिसक्नु भयो होला है, फेरि भन्नुहोस् त ल एकपटक।
हुन्छ।
नक्सा।
नक्सा, यसको अर्को अर्थ पनि के हो?
पृथ्वीका सम्पूर्ण महादेश अथवा महासागरहरूको चित्र।
ओके ठिक छ है। घोक्नु भएको छ नि होइन पुरै? कि मैले बिहान पठाएको म्यासेज थाहा पाउनु भएको थियो?
मैले अघि भर्खरै हेरेको थिएँ।
ए ल ठिक छ, ल भोलिबाट कन्टिन्यू गर है।
सर
हजुर।
हाम्रो यो च्याट डिसेबल किन भएको?
च्याट डिजेबल छ अरे नानी?
हजुर।
अँ।
म हेर्छु एकपटक है त।
हस्।
च्याट अहिले केही आएको छ कि आएको छैन?
अँ, आयो।
रोक्नु है। आयो आयो।
ठिक छ।
छैन मेरो
तर लेख्न चाहिँ मिलेन।
अँ, हाम्रो चाहिँ भएन।
गर्नुको चाहिँ तर हाम्रो चाहिँ गर्न मिलेन।
ए अहिले स्मृतिलाई अहिले चाहिँ मिल्यो के अरे यो स्वेच्छालाई?
अह।
सर छैन।
पर्खै यहाँबाट हेर्छु म।
हजुरले डिसेबल गर्नुभएको छ क्या?
एभ्रीबडी है त,
हजुर।
एभ्री वान, ओके भयो होला हेर त।
अँ, भयो भयो भयो।
भयो
ल ठिक छ, ओके। त्यसपछि अगाडि बढौँ है त। ल
Can not chat भनिदिन्छ सर।
हजुर, ल दुर्गम
You can not chat भन्छ सर।
के भन्यो अरे फेरि?
भन्छ
के भन्यो बाबु अहिले?
भन्नु त।
भएन फेरि पनि? अहिले त ठिकै छ त।
पर्सनल भएन प्राय।
You can not chat, you can not chat during this meeting भन्छ।
पर्सनल भएको छैन?
अँ,
पर्सनल भएन।
ओके ओके, ल ल ल मैले गरिदिएँ।
प्राइभेट भएन, एभ्री वान चाहिँ भयो।
ल अहिले भयो होला, भयो?
अँ, भयो, बल्ल भयो।
ओके ल यो दुर्गमको चाहिँ अर्थ मैले एकजनालाई मात्रै सोध्छु ल, हाम्रो पहिलेको नियम अनुसार है।
अँ। हस्।
अहिले चाहिँ Y9 भन्ने चाहिँ अंशुको है,
ओ भाइ
त्यो प्लिज नाम लेखिदिनु होला है प्लिज। स्वेच्छाकोमा लाइन गए जस्तो छ। दिनेश